चेक गर्ने, तर फन वेले, not like in hospital, तर lot of benches, lot of flowers, lot of gardens होइन। Here is volunteer, उहाँहरू कोही पनि पेमा गयो पैसा कमाउनुको लागि।
एउटा समाजप्रतिको दायित्व कर्तव्य के हो त
हुन्छ, उहाँको कामहरू नि ठिकै हो।
हजुर। यहाँको भयो। Thank you.
अनि हरेक पोन्ड चाहिँ भित्रभित्रै इन्डिपेन्डेन्ट पोन्ड हो, जहाँ चाहिँ हामी त्यहाँ माछा पाल्छौँ, कलरफुल माछाहरू, कोही फिस थाहा छ, कोही जापानिज कोही, हाम्रोमा जापानिज कोही हुन्छ यो सबैमा होइन। त्यसपछि यो वरिपरि घुम्ने बाटोहरू हुन्छ, वरिपरि हेर्ने हुन्छ। यहाँ यो ठाउँमा हाम्रो एक्सर्साइज गर्ने ठाउँ हुन्छ, आउटडोर जिम, हाम्रो बाजे बोजूहरूको लागि स्ट्यान्डिङ पोजिसनमा एक्सर्साइज गर्ने चिजहरू हुन्छ। त्यसै गरेर हटहरू हुन्छ ठाउँ ठाउँमा। उतापट्टि उहाँ हेऱ्यो भने हाम्रो पन्ड, ठुलो पन्ड छ, त्यो पन्डमा चाहिँ हाम्रो लोटस पन्ड हुन्छ। लोटस पन्डमाथि चाहिँ हामी फेरि फुट ब्रिज बनाउँछौँ। अनि यतापट्टि हाम्रो ठुलो चेस हुन्छ, बाघचाल भन्ने पुरानो गेम हुन्छ, थाहा छ कि छैन, बाघचाल चेस हुन्छ, त्यो चाहिँ ठुल्ठुलो हुन्छ, उचाल्दै खेल्नुपर्ने के। इमेजिन चेस चाहिँ कसरी यसरी उचाल्दै खेल्नुपर्ने कस्तो हुन्छ होइन, लाइक ऊँट र घोडालाई यसरी उचालेर सार्ने। त्यो चाहिँ के हो, बाजे बोजूहरूले एक्सर्साइजको लागि र इन्टरटेनको लागि है। अनि बलिङ पनि हुन्छ त्यहाँ। यतापट्टि हाम्रो मिनी गल्फ हुन्छ, 9 होल मिनी गल्फ। तल बटममा हाम्रो एरिना हुन्छ, जहाँ चाहिँ हाम्रो एराउन्ड 200 बाजे बोजूहरू अट्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो के अरे पर्फर्मेन्सहरू, म्युजिकल सोहरू, गाउने प्रोग्राम, स्पिचहरूको लागि त्यहाँ ग्यादरिङ गर्ने ठाउँ हुन्छ। त्यसपछि यतापट्टि हाम्रो अर्को बिगेस्ट फिस पन्ड हुन्छ त्यहाँ, probably the biggest man-made fish pond for koi fish, त्यता पनि त्यो पनि त्यहाँ हुन्छ। अनि त्यसपछि अरू चाहिँ हाम्रो थुप्रै ऊहरू छ, लाइब्रेरीहरू छ, क्याप्सुल हाउसहरू छ। क्याप्सुल हाउस सानो सानो घरहरू छ, त्यहाँभित्र सुत्नु मिल्छ क्या। क्याप्सुल बेड भनेर सर्च गर्नु गुगलमा आइहाल्छ। This is more popular in Japan rather than here होइन। अनि त्यसपछि हाम्रो अरू गार्डनहरू एकदम धेरै हुन्छ, गार्डनै गार्डन हुन्छ। ताकि नारीको जति पनि मेम्बर्सहरू आउनुहुन्छ उहाँहरू आएर चाहिँ यहाँ आएर उहाँहरू मजाले दिनभरि इन्टरटेन भएर जानु सक्नुहुन्छ है। अनि यो ठिक्क आफ्नो पछाडि यो ट्री देख्यो, एउटा ट्री उ त्यो पछाडि, त्यो ट्री हटाएर त्यहाँ चाहिँ एउटा हट आउँछ, मेडिकल हट भन्छ। त्यहाँ चाहिँ बाजे बोजूहरूको प्रेसर चेक गर्ने, फोक्सोको फङ्सन चेक गर्ने, नर्भ्सहरू, हातहरू कतिको एक्टिभ छ भने चेक गर्ने, तर फन वेले, not like in hospital, तर फन वेले चेक गर्ने ठाउँहरू हुन्छ है। अनि यहाँ पछाडि यो उसमा रकिङ चेयर हुन्छ, यस्तो ओपन ठाउँमा रकिङ चेयरमा मजाले उहाँहरू रेस्ट गर्नु सक्नुहुन्छ। अनि हामीसँग lot of benches, lot of benches, lot of flowers, lot of gardens होइन। त्यस्तो चाहिँ धेरै कुरा हुन्छ। अनि हामी यो उभिएको ठाउँमा चाहिँ यहाँ चाहिँ अलिकति ठुलो बाटो हुन्छ, फ्रम here ambulance पनि आउनु सक्छ, मिनी बसहरू पनि आउनु सक्छ ज्येष्ठ नागरिकहरूलाई ड्रप गर्नको लागि। अनि गाडी उहाँ गएर टर्निङ भएर फेरि फर्किनको लागि चाहिँ यो बाटो हुन्छ। हाम्रो एम्बुलेन्सहरू आउनु पऱ्यो भने पनि यही बाटो आउँछ है। र अब हामी के गर्छौँ भने हामी we go all the way down, त्यहाँबाट हामी काम सुरु गर्छौँ है। ल ओके, फलो मी। ल अब फेरि काम सुरु गरिहाल्ने। अब हाम्रो यता ग्रुप पनि काम सुरु गरिहालौँ है। ल हाम्रो काम पनि सुरु गरौँ है। तपाईँहरू काम अघि सकेको छ होइन, आउनुहोस् ल तल। ल तपाईँहरू सुरु गर्नुहोस् ल। ओके ल हाम्रो यो ग्रुपले नि तगारो भन्ने ग्रुप बसिदिनुहोस् कि, अब उनीहरूले तगारोमा गर्छ, बाँकी हामी तपाईँहरू डोकोमा गर्नुहोस्। अनि अझै बाँकी भएको मान्छेले म उता लाउँछु ल। उहाँहरू तगारोमा गर्छ। ल यहाँ तगारोको टिम बसिदिनुहोस् त। ओके ल, अलिक पछाडि लाइन अप हो नि त, म यहाँ ब्रिफिङ गरेर गर्छु। ल यहाँ तगारो भन्नु रेडी हुनुहोस् कि उहाँले ओसार्छ ल।
हेलो।
Saurabh, hello, you can go back. From Aisma, go back.
एकछिन भएको छैन, एकछिन हाम्रो सानो ब्रिफिङ छ, एकछिनै भर्दै रेडी गर्नुहोस् न। मैले उयो माथिबाट तगारो ल्याइदिनु न, उयै छ त्यो पहेँलो बोर्ड छ नि, त्यही छेउमा तगारी छ, ल्याइदिनु न। ओके ल, यहाँ फेरि एक दुईवटा ऊ भनिहाल्छु ल। If you look back, पछाडि हाम्रो ठुलो यहाँ एउटा झर्ना बन्छ होइन, अहिले चाहिँ बर्खामा मात्र हुन्छ, अहिले हुँदैन होइन। अनि यो यता छेउबाट आएको स्ट्रिम चाहिँ नेचुरल पानी हो, यहीँबाट आएको पानी, यो पानी नै हामीले पछि माछा पोखरीमा पनि जान्छ। मैले भनेको माछा पोखरी चाहिँ यही हो, एरिना उतापट्टि बन्छ है। एरिनाको उतापट्टि हाम्रो फेरि फाउन्टेन गेट भन्ने बन्छ। फाउन्टेन गेट चाहिँ अहिले डिजाइन आइसकेको छैन, हामी डिजाइन आएपछि सुरु गर्छौँ। ल लु, अब के हुन्छ भने आज चाहिँ हामीले यहाँ चाहिँ जस्तो उहाँ अङ्कल आन्टी बाजे बोजूहरू काम गर्नु देख्नु भएको छ नि, उहाँ एउटा ग्रुप काम गरिरहेको छ, उहाँ ग्रुपले भर्खर काम सक्यो, उहाँहरू यहाँ आउँछ, मैले काम देखाउँछु, उता अर्को ग्रुपले काम गर्दैछ, यहाँ अर्को ग्रुपले काम गर्दैछ। हामी सबै यसरी ग्रुप भएर काम गर्दैछौँ। र यहाँ उपरको मिस्त्रीहरू बाहेक everyone here is volunteer. उहाँहरू कोही पनि पेमा गयो पैसा कमाउनुको लागि, त्यो पैसाको लागि काम गर्न आउनु भएको होइन, आफ्नो स्वइच्छाले चाहिँ भोलिन्टियरिङ गर्न आउनुभएको र उहाँहरूले चाहिँ एकदम धेरै ह्याप्पी काम गरेर पसिना बगाएर गुड एक्सर्साइज पनि भइरहेको हुन्छ, रमाइलो पनि भइरहेको हुन्छ, कतै कतै सिङ एन्ड डान्स पनि गरेको हुन्छ, कहीँ सिङ्गिङ गर्दै काम गरिरहेको हुन्छ। सो हामी त्यो तरिकाले काम गर्छौँ है। र श्रमदान भनेको नै त्यही हो, we come as a volunteer, do work, enjoy and then go home है। त्यो है श्रमदान भनेको चाहिँ। फेरि सरलाई सोध्ला नि, सर कति पाउँछ हामीले भनेर, त्यस्तो हुँदैन ल यहाँ। ल ओके, यहाँबाट लाइन अप हुने। हामीले अहिले के गर्छ भने यो तगारो भन्छ यसलाई, सानो होइन, यो तगारोमा चाहिँ प्रोबेबली 2-3 केजी अथवा 4 केजीसम्मको वेटको माटो हुन्छ। त्योमा चाहिँ पालो पालो सट्ट दिँदै दिँदै गएर ऊ त्यहाँ हाल्ने हो है, त्यहाँ चाहिँ हाल्ने हो। हाल्ने मान्छे लास्टमा बस्छ, अरू सबै यसरी लहरै बसेको हुन्छ है। सो ल यहाँबाट लाइन अप हुने, ल आफ्नोमा आर्म्स लेन्थ ग्याप गर्ने अनि सबै सर लाइन अप हुनु त यहाँबाट आर्म्स लेन्थ, आर्म्स लेन्थ, ल आर्म्स लेन्थ, ल यहाँसम्म आयो। तपाईँहरू नि, ए तपाईँ त डोको टोली पो त है, यो तगारो त्यहाँ दिनुहोस् ल। नमस्ते, यहाँ ल, यहाँ बस्नु त एकजना उता डिलको छेउमा, हौ त्यहाँ, ल सुरु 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 सुरु, अलिक ग्याप राख्नु, अलिक ग्याप नजिक भयो, उसले त पालै पाएन त, अलिकति अलिकति ओपन ओपन, अलिक ग्याप ग्याप, अलिअलि ग्याप राख्नु, ग्याप,
यहाँ माटो भर्नुपर्ने है।
त्यहीँ फाल्ने, अनि अर्को तिन चारजना चाहिँ एम्टी तगारो लानेमा बस्नु ल, तिन चारजना।
हामी चाहिँ कहाँ सर अब
तपाईँहरू उता गएर बस्नु कि म देखाइदिइहाल्छु ल। खालि उसले लानु लानु उता कुदाइहाल्नु, तिन चारवटा कुदाइहाल्नु ल, लानु पुऱ्याउनु।
हेर्न यो मिसोले।
अरू चाहिँ यता आउनु, लाइन अप लाइन अप। यो त सिक्नुपर्छ है तिमीहरूले, यहाँ नजिक भयो तिमीहरू, अलिकति यता यता चाहिँ आउनु नि यता। आर्म्स लेन्थ चाहिँ यसरी आर्म्स गर्नु कि आर्म्स लेन्थ बस्नु क्या हो त्यसरी। अलिक आर्म्स लेन्थमा तिमी चाहिँ यता उहाँ जानु कि एमटी यस्तो तगारो दिन्छ, त्यो बोकेर तल दिनु ल, अनि फेरि सिफ्ट भइराख्नु। ल्याउँदैछ ल्याउँदैछ ल, एकजना तिमी पनि आऊ त, तिमीले एमटी तगारो दिने ल, एमटी यस्तो खाली हुन्छ नि, उसलाई दिनु, उसलाई दिनु, उसलाई दिनु न, उसलाई, उसलाई, उसले यहाँसम्म ल्याइदिन्छ, तिमी यहाँ बस, तिमी अनि उसले ल्याइदियो त्यसरी के हौ। यहाँबाट वेट, अब यहाँ दिनु, यसरी हो क्या काम गर्ने। अब फेरि लिएर आएर फेरि दिनु ल, गएर ल्याउनु नि गएर, हौ त्यसरी।
हाम्रो भनौँ न, भन्नै पर्दाखेरि मेरिल्यान्डले सुरुवातीको दिनदेखि नै भनौँ 2014 भनेपछि आजदेखि लगभग 12, 13, 14 वर्ष अघिदेखि नै समाजमा चाहिँ एउटा परिवर्तन ल्याउनु छ भने हामीले संस्कार र संस्कृति यो जुन चाहिँ एउटा व्यवहारिक शिक्षा चाहिँ हामीले नानीहरूलाई दिनुपर्छ, प्रदान गर्नुपर्छ। अनि चाहिँ भोलिको चाहिँ एकदमै असल समाज बन्छ, किनभने यी नानीहरू नै हो, बालबालिकाहरू नै हुन् भोलिको कर्णधारहरू। उनीहरूले चाहिँ यी कुराहरू बुझेको छ भने भोलिको समाज चाहिँ पक्कै पनि एउटा परिवर्तन हुन्छ होइन, आमूल परिवर्तन आउँछ, सकारात्मक एउटा सोचहरू भएको एउटा समाज हुन्छ भन्ने हिसाबले नै हामीले यी नानी बालबालिकाहरूलाई हरेक पल्ट अथवा हरेक कक्षादेखि जुन चाहिँ सानो कक्षादेखि नै हामीले चाहिँ यी व्यवहारिक ज्ञानहरू चाहिँ दिँदै आइरहेको छौँ। समाजमा बसेर एउटा समाजप्रतिको दायित्व कर्तव्य के हो त भन्ने पनि उनीहरूले बुझोस् भन्ने हिसाबले नै हामीले यस्ता कार्यहरूमा हामी धेरै अग्रसर छौँ। बिकन एउटा हाम्रो एउटा हुन त एउटा बाल क्लब हो, तर यसले धेरै च्यारिटीहरू गरिसकेको छ। असहाय अशक्त देखि लिएर बाढ पीडित, पहिरो पीडितदेखि लिएर वातावरण सम्बन्धी होइन धेरै कार्यहरू गरिसकेको छ बिकनले। के हुँदो रहेछ भने हामीले जब नानीहरूलाई चाहिँ यस्ता सामाजिक कार्यहरूमा हामीले समावेश गर्दाखेरि भोलि उनीहरूले चाहिँ यो समाज बुझ्दो रहेछ अनि उनीहरूलाई सिकाउनु पर्दैन रहेछ क्या। जब एउटा शिक्षा भनेको मलाई के लाग्छ भने एउटा किताबीय ज्ञान मात्र होइन, शिक्षा भनेको एउटा संस्कार हो, एउटा नैतिकता फलोस् फुलोस् भन्ने एउटा थलो हो होइन। त्यही हिसाबले पनि हामीले चाहिँ एउटा त्यो संस्कार, हामीले संस्कारको चेतनाको बीज रोपण गर्ने चाहिँ हामीले प्रयास गरेको हो अनि केही हदसम्म हामी सफल पनि भएको छौँ। किनभने हाम्रा नानीहरू जो चाहिँ 10 पास गरिसकेर अथवा होइन भविष्यमा फ्युचरमा उनीहरू धेरै राम्रा राम्रा एउटा पोस्टमा त छँदैछ, त्यो सँगसँगै उनीहरूकोमा चाहिँ नैतिकता र एउटा संस्कारले भरिएको त्यो गुणहरू पनि उहाँहरूकोमा छ अहिले पनि होइन। त्यसले गर्दाखेरि मेरिल्यान्डले कहिले पनि त्यो एकाडेमिक हिसाबले शैक्षिक क्षेत्रमा चाहिँ एकाडेमिकली अब्बल गर्ने त छँदैछ होइन, तर त्यो बाहेक पनि एउटा हामीले चाहिँ एउटा औपचारिक एउटा व्यवहारिक शिक्षा, सामाजिक दायित्व कर्तव्यलाई पनि हामीले चाहिँ बुझाउने एउटा हाम्रो प्रयास होइन। सिधै कुरो छ, अब हामीले एउटा श्रम गर्नुपर्छ होइन, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ अनि भोलिको समाज चाहिँ बन्छ भन्ने एउटा सोच छ, जुन एउटा मेयर साहबको पनि एउटा त्यही भिजन छ। तर त्योभन्दा अगाडि नै हामीले चाहिँ यो डाँडा पाखाहरूमा सरसफाइदेखि लिएर यस्ता कार्यहरू चाहिँ हामीले गर्दै आएको हो। हामी तथापि स्कुलमा पनि हामीले यी कुराहरूलाई हामीले लागू गरेका छौँ, किनभने कक्षा कोठा सफा गर्ने अथवा विद्यालय परिसरहरू वरिपरि सफा गर्नेदेखि लिएर त्यहाँ पनि हामीले श्रम गराउँछौँ होइन। अनि उनीहरूले एउटा पसिनाको महत्त्व पनि बुझोस् होइन, भोलिको दिनमा गएर उनीहरूले एउटा त्यो मूल्याङ्कन गर्नु सकोस् श्रम चाहिँ के हो भन्ने हिसाबले पनि हामीले यो श्रमदानमा हरेकपल्ट यहाँनिर श्रम संस्कृति पार्कदेखि लिएर माथि धन्यवाद ट्याङ्कीदेखि लिएर हरेक त्यो भनौँ न यहाँनिर बनिएको पार्कहरूमा चाहिँ हामीले विद्यार्थीहरूलाई लिएर चाहिँ हामीले श्रम गराएको छौँ भनौँ न। यो 9 र 10 का हो, 9 र 10 का विद्यार्थीहरू।
तपाईँको परिचय गरिदिनु।
म चाहिँ मनोज राई नामदेव, मेरिल्यान्ड इङ्ग्लिस बोर्डिङको सहायक प्रधान।
बाबु कति क्लासको हुनुहुन्छ?
म 9।
9मा। ए, आज चाहिँ श्रमदान गर्ने भनेर सरले ल्याउनु भयो हो?
हजुर।
कतिजना आउनुभयो आज?
हामी कतिजना? 9 र 10।
9 र 10को विद्यार्थीहरू हुनुहुन्छ। ए, यो श्रमदानमा पहिला पनि तपाईँहरू आउनु भएको थियो?
पहिला पनि
आउनुभएको थियो। कस्तो लाग्छ श्रमदानमा आएर?
मजा मजा आउँछ।
रमाइलो हुन्छ हो? केही कुराहरू सिक्नु भएको छ छैन?
ग्रुप वर्क
ग्रुप वर्क सिकेको छ,
रमाइलो गरिगरि।
रमाइलो गरी गरी ग्रुप वर्क चाहिँ होइन गर्न सकिन्छ भन्ने कुरा सिकाइरहेको छ। त्यहाँ पानीमा पसिन्छ है। तपाईँको नाम भनिदिनु न।
मेरो नाम साहिल।
हजुर, साहिल शर्मा।
साहिल शाह।
हस्, धन्यवाद। ए, साहिल शाह हुनुहुन्छ। यहाँ कति क्लास हुनुहुन्छ हो तपाईँहरू?
9।
9मा। 9? ए, पहिला पनि आउनुभएको थियो श्रमदान गर्नु?
हजुर, एकचोटि चाहिँ।
के गर्नुभएको थियो त्यो बेला पहिला आउँदाखेरि?
फुल रोपेको।
त्यतिखेर चाहिँ फुल रोप्नु भएको थियो। अहिले तगारी बोक्दै हुनुहुन्छ। गरौँ छ हौ तगारी?
होइन, ठिकै छ।
ठिकै छ। घरमा पनि काम हेल्प गर्नुहुन्छ आमाहरूलाई, बुवाहरूलाई हेल्प गर्नुहुन्छ हो?
हजुर।
र यहाँ आएर चाहिँ तपाईँहरूले यसरी काम गरिराख्दाखेरि चाहिँ के सिक्नुभयो, के सिकाइरहन्छ? हजुर, ए होइन, ग्रुपमा काम गर्दाखेरि चाहिँ होइन रमाइलो हुन्छ, चाहिँ आफ्नो पनि एउटा केही जिम्मेवारी पुरा भयो जस्तो लाग्छ होइन?
हजुर।
मेरो हर्क साम्पाङ चिन्नुहुन्छ, कस्तो लाग्छ उहाँलाई?
हजुर, चिन्छु।
उहाँको
राम्रो।
मजै छ अलि।
रमाइलो भइरहेछ।
हजुर, रमाइलै छ।
पढ्नुभन्दा त्यो ठिक रहेछ होइन?
पढाइ नि ठिकै छ, यो पनि ठिकै हो, गर्नुपर्छ
ठिकै, यो गर्नुपर्छ। ल, यो चाहिँ तगारी पहिलोचोटि बोक्नु भएको हो?
होइन। पहिला पहिला नि बोकेकै हो काम त गर्दा त।
बोक्नु भएको थियो। घरमा पनि सघाउनुहुन्छ मम्मी बाबालाई?
हजुर।
हो। बारीहरू पनि, फुलबारी बारीहरू पनि गोडमेल गर्नुहुन्छ कि हुन्न?
हजुर, गरिन्छ गर्नु त।
गरिन्छ। ए, मेयरहरूको साम्पाङ चिन्नुहुन्छ तपाईँ?
हजुर, मेरो राम्रै हुनुहुन्छ, उहाँको कामहरू नि ठिकै हो,
कस्तो लाग्छ मेयरहरूको साम्पाङ? हजुर, हेरिराख्नुहुन्छ?
गर्नुहुन्छ। हजुर, हेरिरहेको छु उहाँको कन्टेन्टहरू नि हालिराख्नुहुन्छ।
हजुर हजुर।